बाघ निर्माताको छवि बनाएका निर्माता छवि ओझाको छवि यति बेला धमिलिन पुगेको छ। नमस्कार दर्शकवृन्द, तपाईलाई यस च्यानलमा स्वागत छ र तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला। यस जानकारीलाई अन्त्यसम्म हेरी आफूभित्र लागेको प्रतिक्रिया पनि दिन नबिर्सनुहोला है त। बाघ निर्माताको छवि बनाएका निर्माता छवि ओझाको छवि यति बेला धमिलिन पुगेको छ। निर्माता ओझाको छवि फिल्मसँग सम्बन्धित विषयले भन्दा पनि घरेलु समस्याका कारण धमिलिएको हो। यसअघि पनि पटक पटक वैवाहिक जीवनमा धोका बेहोर्दै आएका निर्माता ओझाको चौथो बिहे पनि यति बेला सङ्कटमा परेको छ। नायिका समेत रहेकी शिल्पा पोखरेलसँग करिब 3 वर्ष अघि लगनगाँठो कसेका छविको वैवाहिक सम्बन्धमा यति बेला दरार उत्पन्न भएको छ। केही दिन अघि नायिका तथा छविकी चौथी श्रीमतीको रूपमा भित्रिएकी शिल्पाले प्रहरीमा श्रीमान छविबाट ज्यान जोगाई पाऊँ भन्दै उजुरी दिएपछि घटना सहतमा सार्वजनिक भएको हो। यही विषयलाई लिएर छविले प्रहरीमा गएर शिल्पासँग मिलापत्रको कागज समेत गरिसकेका छन्। यद्यपि मिलापत्र भए पनि छवि र शिल्पा यति बेला सँगै छैनन्। उनीहरू अलग अलग बस्दै आएका छन्। आइतबार उनीहरूको वैवाहिक जीवनको 3 वर्ष गाँठ समेत थियो, तैपनि उनीहरूले सँगै वैवाहिक वर्षगाँठ मनाउन पाएनन्। छवि वास्तवमा यसअघिका कुनै श्रीमती तथा अहिले उनलाई नै उजुरी गरेर अलग बस्दै आएकी शिल्पाको बारेमा कुनै नकारात्मक देखिएनन्। उनले अहिले पनि शिल्पाका लागि आफ्नो दिल र घर दुवैको ढोका खुलाएको बताउँछन्। उनले शिल्पाको खुसीको लागि जस्तोसुकै त्याग गर्न पनि आफू तयार रहेको सन्देश समेत पठाए। छविले अब अर्को कुनै घरबार जोड्ने प्रयासमा नलाग्ने र शिल्पाले आफूलाई छोडे एक्लै जीवन बिताउने सोचमा रहेको बताए। तर आफू नै मारमा हुँदा पनि मिडियाबाजी नगरेकाले शिल्पाले आफूमाथि एकहोरो दोष थुपारेको भनेर उनले निकै दुखेसो व्यक्त गरे। यसै क्रममा छविले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, शिल्पाजी, मैले 52 वर्षको उमेरमा 3 जना श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि तपाईसँग चाहिँ जिन्दगी बिताउन सक्छु होला भनेर जिन्दगीका सबै थोक कम्प्रोमाइज गरेर माया गरेर बिहे गरेको श्रीमती हो तपाईँ। छातीमा हात राखेर आज एकछिनलाई आफैलाई नढाँटी सम्झनुहोस्, तपाईँले लगाएका कति आरोपहरू सत्य छन्। यदि तपाईँ पनि आफूलाई सच्याएर अझै मेरो श्रीमती तपाईँले बिहे गर्ने बेलामा आश्वासन दिलाए जस्तै मेरो बुढेसकालको सहारा बनेर बस्न सक्नुहुन्छ भने म पनि मेरा कमी कमजोरीहरू सच्याएर गान्धीवादी भएर बस्न सक्छु। अरूको कुरा नसुन्नुहोस्, आउनुहोस्, हाम्रो घरको ढोका सधैँ तपाईँको लागि खुल्ला छ। होइन, यदि तपाईँ साँच्चै नै मसँग बस्न सक्नुहुन्न भने एकपटक मसँगै आएर टेबलमा कुरा गर्नुहोस्। मेरो इतिहास पल्टाएर हेर्नुहोस्, आजसम्म मैले कुनै पनि श्रीमतीलाई अन्यायमा पारेको छैन, तपाईँलाई पनि पार्दिन। मैले विगत 3 दिनदेखि तपाईँलाई सम्पर्क गरेर भेट्न खोज्दा पनि तपाईँलाई मेरो वकिलले भेट्छ भन्नुभयो। म फेरि पनि भन्दैछु, संसारको कुनै अदालत जानु पर्दैन, छवि ओझाको अदालतमा सिधै आउनुहोस्, तपाईँले न्याय पाउनुहुन्छ। र तपाईँलाई यस जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै यस्तै फरक विषयको साथमा हामी आउनेछौँ। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला है त।